सपना रोका र विनयजङ बस्नेत चाहिँ अलग अलग गरेर गर्ने, यो फुट्ने, आफूले एउटा संस्था दर्ता गर्ने, तँभन्दा म के कम, तँभन्दा म के कम भनेर गर्ने, त्यो एकदम गलत। सायद लाग्नुको कारण के हो त? पहिला गुण गर्ने मान्छेपट्टि उसले पहिला जो मान्छेले त उसलाई माथि पुर्यायो, खुट्टा चढायो, जो मान्छेले चाहिँ ठाउँमा पुर्यायो, त्यो मान्छेलाई चटक्क बिर्सेर आज किन पछाडि लागेर जान्छ त? तपाईँहरूलाई छुट्टेर अलग अलग संस्था खोलेर पैसा कमाऊ अगाडि बढ भनेर दिएको हो त मैले? तपाईँहरूलाई देशको लागि केही काम गर भनेर दिएको हो। सुन्दै हुनुहुन्छ, विनयले पनि सुन्दै हुनुहुन्छ, सपनाले पनि सुन्दैछ भने ल यो 100% हो। मैले तथास्तु नानी तँलाई राम्रो होस् भनेपछि राम्रो भएको छस् नानी, तर फेरि पनि नराम्रो भयो, त्यो फेरि किचनमा भयो रे सपना रोका भनेर मैले सुन्नु नपाऊँ। एउटा मङ्गलको एउटा मतलीको छोरी होस् नानी, तँलाई राम्रो होस्, तर विनयलाई एकचोटि सरी माफी त माग्नै पर्छ।
माताजी स्वागत छ तपाईँ।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी,
माताजी, तपाईँ विनयजङ बस्नेतको संस्थामा सपना रोका मगर र विनयजङ बस्नेतलाई सम्मानित गर्न पनि पुग्नु भएको थियो अनि सहयोग पनि गर्न पुग्नु भएको थियो। तर पछिल्लो समय बाउछोरीको एउटा संस्था नभएर छोरी सपना रोका मगरले चाहिँ छुट्टै संस्था खडा गरेर नेपालगञ्जदेखि फेरि बेवारिसीहरूको दागबत्ती सुरु गर्नुभएको हामीले सामाजिक सञ्जालमा देखेका छौँ। यस विषयमा के छ तपाईँको धारणा? बाउछोरीको यसरी छुट्टा छुट्टै संस्था खडा गर्नुपर्ने के आवश्यकता भयो? आफ्नो विचार राखिदिनुहोस् न।
धन्यवाद यसमा दुई शब्द बोल्नु भनेर दिनुभएकोमा मिडियाकर्मीलाई। अब यसमा के अब भनौँ न, मैले सहयोग गरेँ, मैले त त्यति सहयोग गरेँ होइन, तैपनि किन गरेँ भनेर होइन। तर यसमा चाहिँ कस्तो हुन्छ भने जुन मैले मेरो सांस्कृतिक संरक्षण तथा समाज विकास केन्द्र नेपाल चाहिँ एउटा हाम्रो संस्थाले चाहिँ सहयोग गर्दाखेरिको माहौल, सहयोग गर्दाखेरिको माहौल बाउछोरी हाम्रो विनयजङ बस्नेत र हाम्रो सपना रोका चाहिँ र बाउछोरी हुनुभएको रहेछ, बाउछोरी रे भनेर चाहिँ र होइन। हुन त उहाँ आफ्नो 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 थर जात अलग अलग भए पनि उहाँहरूले सायद बाउछोरीको पनि त्यति मन भनौँ न ऊ हुन्थेन होला, माया हुन्थेन होला, त्यति मन चाहिँ र विनयजङ र हाम्रो सपना रोकाको चाहिँ र त्यति माया बाउछोरीको सम्बन्ध राम्रो रहेछ, राम्रो देखाएको थियौँ होइन। तर यो दुई दिनमै टुटेर दुई दिनमै फुटेर यो चाहिँ अलग अलग गरेर गर्नु भन्ने चाहिँ यो एकदम हामीलाई त के जतिले यहाँ हेरेका छन् जतिले बुझेका छन् राम्रो कुरा होइन, राम्रो विषय हुँदै होइन यो। तर उहाँलाई अब हुनु त उहाँहरूको भित्रको मनमुटाव के छ थाहा छैन, हामीलाई थाहा छैन नि त, न सोसियल मिडियालाई थाहा छ न हजुर मलाई थाहा छ। ओ त्यो भएको हुनाले उहाँहरूको घर व्यवहारमा के खटपट भयो त्यो त हामीलाई थाहा छैन। तर यो बेलामा चाहिँ अहिले म तँभन्दा म के कम भनेर जानु चाहिँ यो चाहिँ कुठेजोरी खेलेर अगाडि बढ्नु चाहिँ यो राम्रो होइन, राम्रो होइन। उहाँलाई के पऱ्यो होला, सपना नानीलाई के विनयजङबाट केही भनौँ न नराम्रो गाली आएर, गाली होइन 10 लात्ती कुटे पनि सहनुपर्ने हुन्छ नि यो बेलामा त। झन् सपनालाई चाहिँ र त्यो स्थितिबाट चाहिँ त्यो पुर्याउने कसले पुर्यायो त? 3 करोड नेपाली त थिए त, किन विनयजङले नै त्यहाँ पुर्यायो त? एक नम्बरमा यो कुरा क्वेसन आउँछ है। तर सबैले गुण गर्ने मान्छे हो, गुण नबिर्स। मैले हो जसले हो जो मान्छेले गुण लायो, तर गुणलाई कुल्चेर चाहिँ र तिम्रो कहिले पनि नहिँड्नु, यो जति देख्दै हिँड्नुहुन्छ। त्यो बेलाको कुन अवस्थाको बेलामा चाहिँ कुन आज चाहिँ विश्वले चिन्ने चाहिँ सपना रोका मगर भनेर विश्वले चिन्ने, विश्वले यहाँनिर नेपालमा नि कतिले राष्ट्रपतिले समातेर खाता ओढाइदिएर झन्डा ओढाइदिएको छ। तर त्यो झन्डा ओढाउनु र त्यो खाता दिनुभन्दा पहिला मेरो सानै भए मेरो सांस्कृतिक संरक्षणले उहाँहरूलाई सम्मानपत्र दिएको थिएँ। व्यक्तिगत खर्च गरेर सम्मानपत्र हामीले दिइरहेको छ उसलाई सपना रोका र विनयजङ बस्नेतलाई। आज के त्यो छुटेर फुटेर अलग अलग होस्, त्यही सम्मानपत्र पाएको केही महिना नबित्दै आज चाहिँ फेरि सपना रोका र विनयजङ बस्नेत चाहिँ अलग अलग गरेर गर्ने, यो फुट्ने, आफूले एउटा संस्था दर्ता गर्ने, तँभन्दा म के कम, तँभन्दा म के कम भनेर गर्ने, त्यो एकदम गलत। यसमा चाहिँ हुनु त मैले एक गाली मात्रै होइन 10 लात्ती विनयले कुटे पनि सपनाको सहनु सपनाको कर्तव्य थियो, किन ऊ त छोरी हो नि त, उसले छोरी बनाएर उसलाई गर्यो। अनि भनेपछि अहिले चाहिँ र मैले यो पाएँ भने मैले पनि गर्न सक्छु भनेर उसले हेउ जितेर गर्यो होला। तर यसमा चाहिँ अब सायद विनयजङ बस्नेतजीको पनि अब भनौँ न उहाँको आर्थ भनौँ न अवस्था, उहाँको भनौँ न शरीरमा नि के अस्ति पनि उहाँ सुधार केन्द्र बसेर आएको देखेँ होइन, अब देखेँ सुधार केन्द्र बसेर त्यहाँबाट निक्लिएको पनि देखियो। त्यो भएको कारणले चाहिँ हामीले सोचेका थियौँ, हामीले जति सोचेर यिनीहरूले राम्रो काम गरेर गए है भनेर चाहिँ र हामीले सम्मानपत्र हामीले भनौँ न हामीले सम्मान दियौँ, तर त्यो हामीले सोचेर दिएको जतिभन्दा चाहिँ अहिले फरक कोल्टे फेर समयले फेर्यो कि न हाम्रो सपना रोकाले फेर्नुभयो, विनयले फेर्नुभयो, तर त्यसरी गएर निरन्तर गइदिया भएदेखि हामी फेरि पनि आउँदो समयमा पनि उहाँहरूलाई हामीले सम्मान गर्थ्यौँ होला, किनकि राज्यले भन्दा त हामीले नै त्यो ठाउँमा सम्मान गर्नु अघि पुगेर गरेका थियौँ। कोरोनाको बेलामा पनि हामीले छोडेका थिएन, किनकि गरे है एउटा नेपालको एउटा 12 के अरे 21 वर्ष 22 वर्षको नानीले चाहिँ त्यसरी चाहिँ काम गर्यो भनेर चाहिँ हामीले उसलाई तथास्तु भनेको थियौँ, उसलाई विश्वले पनि चिन्यो, सपना रोका मगर यस्तरी यति वर्षको उमेरले चाहिँ यति गर्यो भनेर चिन्यो भनेर हामीले दिएका थियौँ। तर चिनेर पनि हामीले त्यो उसले त्यो सम्मान पाउँदाखेरि पनि हामीले कतिचोटि हामीले फेसबुकमा पनि हामीले उसको फोटो राखिराखी गऱ्यौँ, तर धन्यवादसम्म पनि उसको एउटा कमेन्ट पनि आएको छैन। सपना रोकाको एउटा कमेन्ट पनि हो रहेछ भनेर हाम्रो नभएदेखि मन्जु राणा मगरबाट नै कमेन्ट गरेर गरेको थियो बिचरा, हामीले त्यो उ गरेर रिप्लाई गरी गरिकन त्यहाँनिर हालेको थियो, भिडियोमा हालेको थियो, तर त्यसको एउटा धन्यवाद भनेर पनि धन्यवादको शब्द पनि आएको छैन। त्यसमा चित्त त दुखेको थियो, तर दुखे पनि उनीहरूले राम्रो गरोस् भनेर हाम्रो चाहिँ हो। तर हामीले कतिचोटि कमेन्ट उसले गरेको बोलेकोमा कतिचोटि रिप्लाई दियौँ, कतिचोटि भनौँ कमेन्ट, तर एउटा पनि रिप्लाई दिएको होइन। तर गुणलाई कहिले पनि सबैले हो गुणलाई बिर्सिनु हुँदैन। जुन अवस्थामा चाहिँ विनयजङले त्यहाँ पुर्यायो, तर विनयजङलाई नै होला, विनयको पनि कमी कमजोरी होला, त्यो विनयको सत्य दुधले नुहाएको म भन्दिनँ विनयलाई पनि होइन, तर त्यो अवस्थालाई चाहिँ आज किन चाहिँ चटक्कै छोडेर चाहिँ सपना रोका साइड लाग्यो त? साइड लाग्नुको कारण के हो त? भोलि त उसमा पनि खण्ड हुन्छ, होला रे उसमा दिएको गरौँला रे भनेर त्यो विनयको त आँसु त झऱ्यो होला नि त, त्यहाँ एक थोपा आँसु त झऱ्यो होला नि। उसको त पहिला सुरुदेखि उसलाई त्यो ठाउँबाट उठाएर ल्याएको मूल्य पनि त्यहाँ त्योमा हुन्छ। त्यही भएर कुनैले पनि मलाई अहिले मलाई गरेको गुणलाई कहिले नबिर्सनु। गुणले गुण बिर्स्यो भने त्यो मान्छे कहिले पनि माथि जानु सक्दैन। त्यो मान्छेले जति माथि प्रगति गर्छु भन्छ भने पनि तलको तलै हुन्छ।
यसरी भनिरहँदाखेरि तपाईँ भन्नुहुँदैछ सपनालाई विश्वको प्रभावशाली महिलाहरूको सूचीमा राख्न विनयजङकै हात हो भन्नुहुन्छ।
विनयजङको हात त हो त। सपना त्यही ठाउँमा गयो भएदेखि त एउटा उसको कर्म एउटा माध्यम त विनय भयो नि त त्यसमा जाने हो कि ल भन्नुहोस् त, मिडियाकर्मीले भन्नुहोस् कि त्योभन्दा पहिला म जानु सक्थ्यो, तर त्यो ठाउँमा ल्याउने पहिला चाहिँ त्यही भनौँ न तपाईँलाई चाहिँ अहिले मैले चाहिँ यो पत्रकार यस्तो यो यस्तो भनेर माथि पुर्याउने, माथि सुलीमा चढाउने, सगरमाथा टुप्पो पुर्याउने, पछि गएर फेरि खुट्टा तानेर तल झार्नु त राम्रो भएन नि त। त्यति बेलाको त सपनाले बोलेको, विनयलाई बोलेको, मैले यसरी चाहिँ लास गर्न जान्थेँ मेरो बुवाले भनेर भने त थाहा छ नि त, सुनेछ नि त, उमा सोसियल मिडियामा त सबैले सुनेको नि त। फेरि त्यही आज गरेर उसले चाहिँ किन अर्को संस्था खोलेर हिँड्छ त? उसलाई कसले चाहिँ उचाल्दैछ त? उसलाई पहिला गुण गर्ने मान्छेपट्टि उसले पहिला जो मान्छेले त उसलाई माथि पुर्यायो, खुट्टा चढायो, जो मान्छेले चाहिँ ठाउँमा पुर्यायो त्यो मान्छेलाई चटक्कै बिर्सेर आज किन पछाडि लागेर जान्छ त? यो हालत हुँदाखेरि भोलि पनि सपनाको पनि बालिकाकै हालत होला, केही वर्षपछि फेरि त्यही दोहोरिला। तर नेपाली महिला, नेपाली दिदीबहिनीले धेरै बुझेर सोचेर काम गर्नुपर्ने हुन्छ।
अब यति भनिरहँदा कतिपय मान्छेहरूले बुझ्ने गर्छन् विनयजङकै कारण सपनाले बीबीसीको 100 अवार्ड पनि जितिन् भनेर होइन। अनि त्यसपछि पाउने सम्मान कार्यक्रमहरू जुन छ मन्त्रीदेखि लिएर विभिन्न सङ्घ संस्था राष्ट्रपतिसम्मले सम्मानित गर्दाखेरि विनयजङ बस्नेतलाई छुट्टै राखेर उसलाई नलगिकन जाँदा अथवा नाम पनि नलिँदाखेरि चाहिँ विनयजङको हात छैन कि त्यहाँ सपना आफै पो त्यो ठाउँसम्म पुगेको हो कि भन्ने पनि एक प्रकारको मान्छेहरूको आकलन छ नि।
यस्तो त्यसमा चाहिँ भनौँ न हो, यसमा मैले पनि मलाई पनि यो डाउट भएको थियो, मलाई पनि यो कुरामा डाउट भएको थियो, किनकि न्युज 24 हाम्रो त्यति बेला हाम्रो रवि लामिछाने होइसिन्थ्यो होइन, उहाँले पनि झन्डा उडाइदिनु भयो, मैले देखाएको छु, राष्ट्रपतिले उ गर्नुभयो। तर त्यसमा पहिला अघि घात त कसको थियो त? आज त्यहाँ राष्ट्रपतिको बाटो सम्मान पाउने सपनाले आज सबै बाटो सम्मान पाउने, तर कसले गरायो त? गराउने त विनयजङ हो नि त। विनयजङको पाइलालाई किन बिर्स्यो सपनाले भन्ने यही हो। हाम्रो छोरी बराबरको सपना रोकाले किन विनयजङको पाइलालाई बिर्सेर कसले चाहिँ उचालेर त्यसलाई अब मलाई यति यति गर्छु भनेर भन्छ, भोलि फेरि रुएर आएनछ भने ल भन्नुहोस्, म त यो ग्यारेन्टी ठोकाइदिन्छु।
विनयजङले त्यस्तो कुनै नराम्रो कार्य पो गरेको थियो किन सपना रोका मगरप्रति?
त्यो मैले भने विनयजङको नराम्रो कार्य गर्यो, विनयले नराम्रो गर्नुको कारण त्यो उनीहरू जान्दछन्, हामीलाई त्यो थाहा छैन। तर हामीले देखाएको बराबर सपना बाउ ऊ छोरी भएर काम गरे हो नि त।
अहिले दुईजना बिच जुहारी जस्तै चल्न लागेको छ, ऊ बेलाको बाउछोरी, अनि त्यो किसिमले हेर्दा पनि दुईजनामा केही निकै ठुलै खटपट हो कि भन्ने पनि बुझ्न सकिन्छ नि माताजी।
अब यस्तो त्यसमा चाहिँ कस्तो,
सपना नै अन्यायमा परेको पनि हुन सक्छ भन्ने।
अब सपना अन्यायमा पऱ्यो त भन्नु खुलेर भन्नु पऱ्यो नि त। अन्याय पऱ्यो भन्दैमा स्याखी जितेर अर्को संस्था खोलेर जानु त जरुरत थिएन नि त। एउटा कुरा नम्बर 1, अन्यायमा पऱ्यो होला अन्यायमा, तर गर्यो भन्दैमा सपनाले अर्को संस्था दर्ता गरेर उ गर्नु जरुरत थिएन। किनकि त्यो विनयलाई सोध्नु पर्थ्यो, मैले यसो गरेँ बुवा म यसो के गर्नु भन्नु पर्थ्यो, विनयसँग सोधेर गरे हो कि न विनयले म मेरो संस्थामा नबस भने हो कि त्यो भन्नु त्यो पनि अब हामीलाई त थाहा छैन नि त। त्यो पनि भनेर उसले अर्को संस्था खोले अब हामीलाई थाहा छैन के हो त्यसमा उनीहरूकै जान्दा छन्। तर जुन कार्यक्रममा बिना सपनालाई सम्मान गर्यो त्यो त कसो कारणले गर्यो त? त्यहाँनिर विनयजङ बस्नेत र सपना रोका मगरलाई सम्मान दिएको देखाएको भनेको मेरै संस्थाले दिँदाखेरि, हाम्रै संस्थाले दिँदाखेरि दुईजना हामीलाई विनयजङ बस्नेत र सपना रोकालाई दिएका छौँ। अरू जो पछि सपना माथि पुगेपछि कुनै उसले पनि विनयजङलाई राखेर सपनाहरू उगारे गरेको छैन, स्वागत गरेको छैन, सम्मान गरेको छैन। सपनालाई मात्रै लगाए, विनयजङको नाम पनि छैन त्यहाँनिर। यो त गलत हो नि त। पहिला कसले पुर्यायो त? सपना पनि त्यति आएर त्यहाँ पुग्यो होइन, त्यहाँ पुऱ्याउनु को हो त? एउटा मान्छेको त्यही त, एउटा जुनै भयो नि माध्यम गुण लाउने एउटा हुन्छ क्या, सबैले लाएर साथ, कसले कसलाई लाएर साध्य हुँदैन। त्यो गुण चाहिँ गुण बिर्स्याएको चाहिँ सपनाले हो क्या। हो घर होइन, मलाई गुण लाएर त्यो ठाउँमा पुर्यायो भने त, पुर्यायो भएदेखि त त्यस्तै कसैले मलाई त्यसो गरेर यस्तो विषयले चिन्ने बना भए त म त यता हिर्काए पनि सहन्थेँ, यता हिर्काए पनि सहन्थेँ। म त काँडैले हिर्काए पनि म त फुलले हिर्काएको थिएँ, तिमीले गरेको धर्मले मैले आज खाएको छु, ल मलाई एकदम राम्रो गर्नुभएको छ, किनकि कसको हात थियो त, तपाईँकै हात थियो बुवा भनेर भन्थेँ। त्यो गरे अब अझै पनि विनयको आशिक सपनालाई लागेर अझै पनि फेरि पनि उसले अर्को अवार्ड पाउँथ्यो, अब त अवार्ड पाउँदैन।
यो अहिले नेपालमा विभिन्न च्याउसरी सङ्घ संस्थाहरू खोलिराखेको छ होइन। कतिपय संस्थाहरूलाई बाहिरदेखि विदेशमा छरिरहनु भएको सम्पूर्ण नेपालीहरूले पनि दान गर्नुभएको छ कि। अनि भनिन्छ नेपाली समाजमा पैसाको मुख कालो हुन्छ। यो दान आउने होइन, डोनेसन आउने भएर यसमा पैसामा नमिलेर पनि छुट्टिएको हुनसक्छ भन्ने मान्छेहरूको पनि आकलन गरिन्छ एक थरी मान्छेहरूले। के होला माताजी, यो तपाईँ एक त संस्थाको अध्यक्ष भएको हैसियतले के भन्नुहुन्छ, यति यो सम्भव छ?
यस्तो अब म चाहिँ यसमा चाहिँ यस्तो भन्छु है, अब पैसामा भन्नु त भन्छन्, अब पैसा भनेपछि मान्छेलाई महादेवको पनि तिन नेत्र थियो हुन्छ अरे, तिन नेत्र खोल्छ अरे महादेवले पनि भन्छन्। तर त्यो मान्छे एउटा नाम चाहिँ महादेवलाई जोडे, तर आफ्नै नेत्र खोल्या हुन्, महादेवको नेत्र खोल्या होइन। महादेव जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ, तर महादेवको नेत्र खोल्या होइन, आफ्नै आफूलाई भने। अनि त्यसमाथि पनि कस्तो भयो भनेदेखि अब यो सङ्घ संस्था विदेशमा चाहिँ र पहिले प्रथम विदेशमा जति छौ दाजुभाइ दिदीबहिनीहरू, बरु यो ठाउँमा बाटो बनाऊ, यो ठाउँमा चाहिँ र देशको लागि विकास गरौँ भन, त्यस्तो ठाउँमा खर्च गर। यो विदेशी चाहिँ र त्यही कमाउ धन्दाले ल्याएको चाहिँ र सङ्घ संस्था छ भने त्यसमा विदेशीबाट चाहिँ र रकम ल्याउनु सकेसम्म बन्दै गर्दा हुन्छ यसमा चाहिँ। किनकि एउटाले गरेका छन् मान्छेले, एउटाले भन्यो भने ओ हो भनेर पठाएका छन्, तर हुनु त मेरो पनि सङ्घ संस्था छ, म पनि संस्थाकै भनौँ न अध्यक्ष हुनुहुन्छ। अहिले हाम्रो संस्थाको सदस्य पनि अहिले भर्खर आइपुग्नु भयो, उहाँ पनि मेरो संस्थाकै सदस्य होइसिन्छ, हाम्रो संस्था संस्कृति संरक्षणको। तर पनि अहिलेसम्म त न त मलाई राज्यबाट न त मलाई कतै सहयोगबाट कुनैले 4 देखि 5 हजारसम्म सहयोग गरेको रेकर्ड छैन। ल म मेरो संस्कृति संरक्षणमा मैले पनि सङ्ग्रहालय बनाउँछु भनेर मैले पनि आह्वान गरेको छु, सङ्ग्रहालय बनाऊ, सङ्ग्रहालय बनाएपछि हाम्रो जात के हो, हाम्रो धर्म के हो, हामी कुन नैतिकता, हामीले मौलिकता के हो भनेर त्यो मौलिकता बचाउने, लोप भएर गएको चिजलाई बचाउने भनेर मैले लागिरहेको छु। तर कसैले पनि म यो सहयोग गर्छु है भन्ने अहिलेसम्म मैकलालाई आएको छैन। मेरो पनि छन् विदेशमा मान्छेहरू, मैले पनि कतिवटा 2-4 हजारजना त विदेशी हाम्रो मेरो फेसबुकमा छन्। तर पनि तपाईँले संस्था एकजना मेरो बाबुले भन्नुभएको छ, मेरै गाउँको हुनुहुन्छ, नेपाल आर्मीको हो, अहिले मकहाँ हुनुहुन्छ, तपाईँले सङ्ग्रहालय बनाएपछि क्षमा म चाहिँ केही म सहयोग गर्छु भनेको छ ऊ बाबुले। रामबहादुर नेपाली हो, उहाँले भन्नुभएको छ, मेरो गाउँकै हो, नेपाल आर्मीको रिटायर भएर गएको, उहाँले चाहिँ म गर्छु है भन्नुभएको छ। तर अरूले मैले यो संस्थामा यसो गरेर गर्छु भन्ने त्यस्तो माइकलाल अहिलेसम्म मैले भेटेको छैन। ल
सपना र विनयजङ छुट्टिनुमा चाहिँ यो आर्थिक पाटो कतिको देख्नुहुन्छ?
अब आर्थिक पाटो त अब त्यति बेला विनयले भनेको अनुसारले लास उठाउने लास पोल्ने दाउरा पनि पाइन, लास पोल्ने दाउरा किन्नुलाई पैसा छैन, यस्तो गरिब छौँ, हामीलाई यस्तो भएन, यसरी लास पोल्नुपर्छ, यसरी घर जानु, घर पठाउनुपर्छ। म भिडियो पनि देखाउन सक्छु, मैले घर पठाउनुपर्छ मान्छे, तिनीहरूलाई चाहिँ पैसा छैन, भन्ने चाहिँ सपना विनयजङ बस्नेतले भनेको कुरा मेरै भिडियोमा सामेल छ। उहाँले पैसा भनौँ न भएर त्यसरी गरेर उहाँले त्यसरी नै सानो मुख बनाएर चाहिँ भनौँ न यसो गर्नु मसँग पैसा छैन भन्नुभएको विनयजङ बस्नेतको बार बार मिडियाकर्मीमा बोल्नु भएको छ विनयजङ बस्नेतले। अनि अब उहाँबाट बाहिरबाट को कति पठायो के पठायो त्यो हामीलाई थाहा छैन। अब जस्तै उजामा के अरे इन्द्रेणीमा जस्तो बाहिरबाट यति पठायो यसले यति सहयोग गर्यो भनेर खुल्ला मिडियामा देखाएको पनि छैनन् अहिलेसम्म। कुन संस्थाले अहिलेसम्म कति देखाएको छ देखाएको छैन। मैले देखाएको भनेको इन्द्रेणीको मात्रै हो है। कृष्ण कँडेलले चाहिँ यो बारे यतिसम्म पैसा पठाउनु भएको छ भनेर नाम तोकेर भनेको हो। अरू संस्थाबाट मैले अहिलेसम्म कति नेपालमा चिया उम्रे जस्ता छन्, तर कुन संस्थाले कति कहाँ पठायो तर त्यो भन्ने कुरा थाहा छैन। हो त्यो भएको हुनाले बाहिरबाट पैसा नआउने होइन। नेपालीको एकदम ठुलो हृदय छ। नेपालीले दाजुभाइ दिदीबहिनीले प्रवासमा बसेर आफ्नो घर परिवारको आफ्नो चाहिँ उनीहरूले बरु टालेर लाउलान् रे, उनीहरूले सिएर लाउलान् रे, उनीहरूले बरु थोत्रे मोबाइल बोकेर चाहिँ विदेशमा आफ्नो परिवारको लागि र नेपालमा भएका दुखी गरिबलाई पैसा पठाउँछन्, विदेशी प्रभावमा पैसा पठाउँछन् नेपालमा। तर पनि त्यो पैसा कहाँ पुगेको छ र कुन चाहिँ ठाउँमा बल्लामा पानी खनेछ कि नेपालमा चाहिँ के अरे त्यो व्यक्तिले पुग्याछ भन्ने कुरा अहिलेसम्म कसैलाई थाहा छैन। उहाँले पैसा पठाए, त्यो पैसा कहाँ पुग्यो? तर यो मिडियामा आज हजुरहरूको मिडियामा म बोलिरहेको छु, मैले पनि केही दिनमा जग्गाको ऊ गरिसकेको छु। त्यो जग्गा पाएपछि मैले सङ्ग्रहालय बनाएँ, तपाईँहरूले लाख रुपियाँ पठाउनुहोस्, तर तपाईँहरूको शिलामा नाम लेखिदिन्छु, शिलापत्रमा नाम लेखिदिन्छु।
शिलापत्रमा नाम हुनेछ। हजुर।
5 भन्दा के अरे 2 लाखभन्दा माथि गर्ने दान गर्छु, दान गर्ने दातालाई दान गर्छ भनेदेखि यही मिडियाहरू म खोलेर भन्छु, गर्छ भनेदेखि बाजा गाजा समेत खाता मालाले चाहिएर सामान गरेर बाजा गाजा बजाएर नगर परिक्रमा गराउँछु। तपाईँहरूले गरेको दानमा म कुनै पनि कन्जुसाइ गर्दिनँ। तर त्यो पनि तपाईँहरूको यदि तपाईँहरूले दान गर्नुहुन्छ, यदि तपाईँहरूको बाबुबाजेको शिला बनाएर राख्नुहुन्छ, शिला मूर्ति बनाएर शिला शालिग बनाएर राख्नुहुन्छ, यदि तपाईँको होइन मेरो सेवापछि राख्नुहुन्छ भने म तपाईँलाई म मरिगए पनि मेरो संस्थाको सदस्यहरूलाई भन्छु त्यहाँ बनाएर तपाईँहरूको जुन जुन व्यक्तिले चाहिँ दान गर्नुहुन्छ, दान गर्ने व्यक्तिलाई जग्गा दान दिनुहुन्छ भन्नुहुन्छ भने जग्गाको अनुसारको म त्यही अनुसारको शिला शालिग बनाएर राखिदिन्छु, गर्छु तपाईँहरूको साथको म। तर के गर्छु, तर मेरो संस्थाको मेरो व्यक्तिगत होइन, नेपालमा भएका 77 जिल्लामा भएका सुरुमा त आउँछ धामी झाँक्री ज्योतिष पण्डित हाम्रो यहाँ हुने संस्थामा लाइसेन्स लिने व्यक्तिहरू, त्यहाँ भन्दा बाँकीका व्यक्तिहरूले चाहिँ सहयोग गर्नुहुन्छ भनेदेखि तपाईँहरूलाई त्यही अनुसारको चाहिँ सामान मिल्छ, त्यही अनुसारको चाहिँ। अनि हाम्रो जात के हो त? तपाईँ राई जातको हुनुभयो, तपाईँको आफ्नो त कुल ऊ छ नि त, के तपाईँहरूको ड्रेस आफ्नो ड्रेसअप के छ? राई मगर सुनार तामाङ सबै आफ्नो बाहुन छेत्री सबै जात जातको चाहिँ र म त्यो ठाउँमा चाहिँ र सङ्ग्रहालयमा जन्मदेखिको मृत्युसम्म खाता कोरेर राख्ने भन्ने मेरो उद्देश्य हो। अनि भएपछि त सङ्ग्रहालयमा हेर्नु त सबै पर्यटक आयो नि त, भारतदेखि आए, चाइनादेखि आउने जति नेपाल आएलाई आएको चाहिँ र उनीहरूको भएका त्यहाँ भएका त्यहाँ पर्यटनहरूले त्यहाँ गएर टिकट काटेर गरेको पैसा पनि आधाले मेरो संस्था चलाउँछु, आधाले म देशको लागि विकास गर्छु, नेपालमा देशको लागि विकास गर्छु। मैले खाएर मैले गरेर म आफ्नो व्यक्ति धनी गराउँदिनँ। संस्था पनि मार्नुपर्छ, संस्था बचाउनुपर्छ। संस्था बचाउनुको लागि आधा पैसा मैले संस्थालाई चलाउने गर्छु भनेदेखि सङ्ग्रहालय बनेर बनिसकेको पछि अहिले सङ्ग्रहालय फलाउनु त पऱ्यो नि। फलाउनुको लागि तपाईँहरूले कसैले चाहिँ जग्गा दिनु मन छ, कसैले दान दिनु मन छ भने तपाईँहरूको दान म बल्लामा पानी खुवाउँदिनँ, तपाईँहरूको 7 पुस्तासम्म हुने गरेर यसले दान गरेर रहेछ है भन्ने चाहिँ त्यो सङ्ग्रहालयमा खोलेर राख्छु। नेपालमा भएका जडीबुटी नेपालमै युज गर्ने गरेर बाहिर विदेशमा खोस्टा भाउमा बेचेर सुनको भाउमा किन्ने गरेर होइन, नेपालमै चाहिएर। आज मैले बिहान मात्रै एउटा कुरा सुनेको थिएँ, अलिअलि किडनीमा दाग लागेको थियो अरे, बाहिर इन्डियाको चाहिएर दबाई खाएर दुइटै किडनीमा ऊ लाएर उसको आमा बिहान मसँग 10 मिनट फोनमा कुरा गरेर त्यस्तो भयो अरे। त्यस्तो गरेर चाहिएर आयुर्वेदिक दबाईले पनि कति कतिले चाहिँ अक्सर गरेर इन्डियामा गएर त्यो दबाई खाएपछि त्यो नानीको दुइटै मृगौला फेल भएर अहिले डायलिसिस गरिरहेको अरे छोरी, 28 वर्ष छोरी डायलिसिस, पत्रकारै हो अरे ऊ पनि, डायलिसिस गरिरहेको मेरो छोरी भनेर बिहान मात्रै म 10 मिनट कुरा भयो त्यो माताजीसँग। हो त्यो भएको हुँदाले चाहिँ र लक्ष्मी अधिकारीसँग मेरो कुरा भएको थियो बिहान। अनि त्यो भइसकेपछि त्यस्तो त्यस्तो नहोस्, तर म नेपालमा भएका जडीबुटीलाई नेपालमै उद्योग गराएर कुनै नेपाल व्यवसाय नेपालमै गरेर यस्तो यस्तो पाटो पाटो गरी हामी जाउँ न, अनि पो देश बन्छ त। यहाँ त कुर्सीको लागि चाहिँ लोबारा छाप गर्छन्, सडक आन्दोलन गर्छन्, हडताल गर्छन्, के को लागि गरे त? आफ्नो कुर्सीको लागि गरे, देशको लागि गरेनन्। देशको लागि गर्नुको लागि कसैले मैले हाम्रो संस्थाले चाहिँ यो अभियान चलाएको छ भने अर्कोले के गर्यो भने जस्तै पत्रकार मिडियाले कुन अभियान गर्नुहोस्, ठाउँ ठाउँमा भएका पैसाहरू जति हजुरले पनि हजुर पैसा कमाउने हजुरकै आफ्नै व्यक्तिगत खर्चलाई, मैले गर्ने मेरै व्यक्तिको लागि, उहाँले गर्ने उहाँकै व्यक्तिको लागि, उहाँले गर्ने उहाँकै व्यक्तिको लागि देश कसरी बन्छ? देश बनाउने काममा चाहिँ र हामी सबैले देशले हामीलाई के दियो भन्दा हामी जन्मेर देशलाई के गर्यौँ? चरामुसाले पनि आफ्नो परिवारलाई पाल्न सक्छ, चरामुसाको पनि आफ्नो परिवारलाई पाल्न सक्छ, बच्चा जन्मेर पाल्न सक्छ, तर हामी मानव हो, मानवले देशमा जन्मेपछि देशको विकासको लागि सबैजना अगाडि बढौँ।
माताजी, हामी अन्तिममा आछौँ। तपाईँको हातदेखि नै साथ, सहयोग र सम्मान प्रदान गर्नुभएको सपना र विनयजङ बाउछोरी अहिले छुट्टा छुट्टै अवस्थामा संस्था खडा गरेको अवस्थामा अन्तिममा तपाईँले के सन्देश दिन चाहनुहुन्छ बाउछोरी?
अब अन्तिममा मैले सन्देश भने, सुन्दै यो च्यानल सुन्दै हुनुहुन्छ भने सपना विनयजङ बस्नेतज्यू, सपना नानी लाई म के चाहिँ सन्देश, मेरो दुई हात जोडेर मैले के सन्देश तपाईँहरूलाई, हुनु त विनयलाई त खास गरी सम्मान गरेको मैले देखिनँ, विनयलाई सम्मान गरेका छैनन्, त्यसमा नि उसको केही मन दुख्यो होला बिचरा होइन, त्यसमा नि उसको दिमाग केही ह्याङ हुन सक्यो होला। यही चिजबाट पनि यही भन्दा पछाडि जब उसले सपनाले सम्मान पाइसकेपछि चाहिँ विनयको फेरि दोहोरेर त्यहाँनिर सुधार केन्द्र जानु परेको अवस्था छ, उसको माइन्डमा कुनै पऱ्यो होला, यो खै कसले बुझ्यो, यो बुझ्नुपर्ने हो नि त। ओ त्यसको लागि विनयजङले जुन बाल रोडबारो रोडमै बसेको रोडबारो चाहिँ उठायो सपनालाई, रोडबारो उठाएर विश्वको नम्बर 1 महिलामा पर्नुको विश्व कारण सपना कारण चाहिँ र विनयजङलाई चाहिँ र आज छोडेर फेरि म गर्छु भनेर अगाडि लाग्नुहुन्छ भने कसैको आँसु त्यो दिन शराब बनेर आउँछ। त्यो दिन कुनै बेला दिएको गाली चाहिँ र गाली हुन्छ भने भोलि पनि गाली हुन्छ भने कुनै बेला दिएको गाली पनि भोलि हुन्छ। त्यो भएको अनुसारले चाहिँ र तपाईँले जुन सुन्दै हुनुहुन्छ यो च्यानल हेरिबस्नु भएको छ भने, किनकि तपाईँलाई त सरकारले सहयोग, सरकारले सम्मान मैले यसरी दिएँ भनेर मैले होइन, तर पनि तपाईँलाई हाम्रो सङ्घ संस्थाले पनि गएर चाहिँ र तपाईँलाई लकडाउनको बेलामा पनि स्वागत गरे हुँदाले विनयजङलाई चाहिँ र सम्मानपत्र दिने मैले ठुलो कुरा होइन। तपाईँहरूलाई त फेरि पनि म दिउँला भनेको थिएँ, फेरि पनि राम्रो काम गर्दै जानु भनेर पो दिया हो त। तपाईँहरूलाई छुट्टेर अलग अलग संस्था खोलेर पैसा कमाउ अगाडि बढ भनेर दिया हो त मैले? तपाईँहरूलाई देशको लागि केही काम गर भने दिएको हो। सुन्दै हुनुहुन्छ, विनयले पनि सुन्दै हुनुहुन्छ, सपनाले पनि सुन्दैछ भने ल यो 100% हो। मैले तथास्तु नानी तँलाई राम्रो होस् भनेपछि राम्रो भएको छस् नानी, तर फेरि पनि नराम्रो भयो, त्यो फेरि किचनमा भयो अरे सपना रोक भनेर मैले सुन्नु नपाऊँ। एउटा मङ्गलको एउटा मतलीको छोरी होस् नानी, तँलाई राम्रो होस्, तर विनयलाई एकचोटि सरी माफी त माग्नै पर्छ। विनयले कुट्यो रे पिट्यो रे, तर पनि किनकि बाउ भनेर सम्मान गरे होस् नि त, त्यति बेलामा बाउ भनेर त्यो ठाउँमा पुर्यायो हो नि त विनयले। ओ त्यो भएको कारणले तेरो भित्रको मार्ग तिम्रो के छ नानी मलाई थाहा छैन, तर कुनै बेलामा चाहिँ र विनयजङ जति तिमीलाई सम्मान पायो, तर त्यो ठाउँमा तिमीले सम्मान पाए पनि मेरो यो कारणले भनेर ढाल बनाएर चाहिँ र विनयलाई लानु पर्थ्यो, त्यो लगेनौ तिमीले, मैले देखाएको छुइनँ। उहाँहरू नबोलाएर लगे पनि त, उहाँहरूले नबोलाए पनि तपाईँको मात्रै नाम, तिम्रो मात्रै नाम लिए पनि, तर मैले उहाँले गर्दा त भनेर उहाँलाई अगाडि राख्नु पर्थ्यो नि त विनयलाई। किन आफू मात्रै गएर रवि लामिछानेको हातबाट चाहिँ र खातालाई झन्डा ओढ्नुभयो, किन आफू मात्रै गएर चाहिँ र ऊबाट राष्ट्रपतिको हातबाट उलाउनु भयो? त्यति बेला विनय कहाँ गएको थिए? विनयको ले पालो नपाएर हो कि विनयले समय नपाएर हो कि विनय चाहिँ उहाँ पशुपति लास पोल्नु गएको थियो त? त्यति बेलामा, त्यति बेला लाने के त ऊ होइन। ओ यता अब जो मान्छेले गुण लायो गुणलाई बिर्सिने काम कसैले सपनाले मात्रै होइन, कसैले पनि बिर्सिनु हुँदैन। जसले चाहेर गुण लाएर त्यो ठाउँमा पुर्याएको छ त्यो मान्छेको कदर गर्नै पर्छ। यदि गरेनौ भने तिमी कुनै हालतमा माथि पुग्न सक्दैनौ। मेरो त कोही बोली, मेरो त जे बोल्यो त्यो हुन्छ, तर त्यसो नगर। विनयलाई जे भए पनि तिमीहरूले यो संस्था खोलेर म ठुलो मान्छे हुन्छु, म माथि पुग्छु भनेर चाहिँ र यो नगर। अब पहिला पो बेसार लावारिस हुन्थे, पहिला पो लावारिस लास हुन्थे, अब त सडकमा भएका वृद्ध बुढाबुढीलाई पूर्व मेची पछि महाकालीको चाहिँ र के अरे हाम्रो अभियान भन्ने चाहिँ संस्थाले चाहिँ र टिपेर चाहिँ आश्रममा राखिसकेको छ। आश्रममा राखिसकेपछि उनीहरूले पनि तल आउनु जान्दछन्। भोलि यो काम खाली होला, तपाईँहरूको काम तपाईँहरूको जुन गर्नुभएको छ त्यो खारेज होला, तर त्यो नहोस्, तपाईँहरूले गरेको काम निर्णय जाओस्। तर फेरि पनि आउँदो समयमा आउँदो दिनमा मेरो हाम्रै सांस्कृतिक संरक्षणको संस्थाबाट सङ्ग्रहालयबाट फेरि पनि विनयजङ बाउ छोरी भनेर चाहिँ सम्मान गर्नु पाऊँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हवस् त, धन्यवाद।